विभिन्न जात समुदायले भरिपूर्ण भएको देश नेपाल, यसमा चाहिँ स्पेसली यो मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर विभिन्न नाम दिए तापनि नेपालभरि मनाइने चाडपर्व हो। विदेशी भूमिमा हामी सबैजना यसरी बसेर मनाउन पाउँदाखेरि यो समय उपलब्ध गराइदिनु भएकोमा आयोजक टिम यो नेपाल मगर सङ्घ जेजु शाखालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना हाँसौँ रमाउँ, आफ्नो पुस्ताले दिएको संस्कृतिलाई जगेर्ना गरौँ भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
आफ्नो कला, संस्कार, संस्कृति, मौलिक पहिचान, भाषा, लिपि, धर्मलाई प्रवर्धन संरक्षण गर्नको निमित्त प्रवासमा रहेर पनि यसरी नै कार्यक्रमहरू गरेर भावी पुस्तालाई हस्तान्तरण गर्ने गरी कार्यक्रमहरू हाम्रो विभिन्न सङ्घ संस्थाहरूले गरिँदै आइरहेको छौँ। आउने दिनहरूमा पनि सबैसँग सहकार्य गरेर यसरी नै कार्यक्रमहरू गरिरहनेछौँ। र त्यसै गरी नेपाल मगर सङ्घ जेजु शाखाले विशेष माघे सङ्क्रान्तिको पावन अवसर पारेर आज कार्यक्रम गर्नुभएकोमा यहाँहरू सम्पूर्ण आयोजक टिमलाई किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरिया जेजु शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त सेवारो जोडले नमस्ते।
धन्यवाद।
विशेष त हामी बहुजाति बहुभाषीले परिपूर्ण हाम्रो देश नेपाल सूर्य र चन्द्रको झन्डालाई आत्मसात गर्दै एकत्रित भएर अगाडि बढ्ने हामी नेपालीहरू प्रवासी भूमिमा रहेर पनि हामीले हाम्रो कला, संस्कार र संस्कृतिलाई यसरी एकबद्ध भएर समेटिएर अगाडि बढ्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। तसर्थ विगतको दिनदेखि नै आजसम्म नभएर भोलि भावी दिनहरूमा पनि तपाईँ हामी सम्पूर्णले यसै गरी सहभागिता भएर सहकार्य गरेर सदैव तपाईँ हामी एक भएर विभिन्न जातीय संस्कार र संस्कृतिलाई हामीले हाम्रो मौलिक संस्कार र संस्कृति सम्झेर सदैव अगाडि बढ्नुपर्दछ। पुनः माघे सङ्क्रान्तिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु।
विशेष गरेर माघे सङ्क्रान्तिको पावन अवसरमा यहाँहरू सम्पूर्णमा झोरले सेवाहरू नमस्ते भन्न चाहन्छु। हामी प्रवासमा रहेर पनि पुर्खाहरूले जुन मौलिक आफ्नो भाषाहरूलाई, मौलिक पहिचानहरूलाई बचाउनको निमित्त, प्रवर्धन गर्नको निमित्त, संरक्षण जगेर्ना गर्नको निमित्त चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामीले यसरी नै कार्यक्रमहरू गर्दै आइरहेको छौँ। र माघे सङ्क्रान्तिको पावन अवसरमा नेपाल मगर सङ्घले यस कार्यक्रम गर्नुभएको छ र हामी विभिन्न सङ्घ संस्थाहरूले यसरी नै संस्कार संस्कृतिहरूलाई चाहिँ बचाउनको निमित्त बलबुताले भ्याइसम्म हामीले हाम्रो पुस्ताले गर्नुपर्छ र हामीले गरिरहेका छौँ र यसरी नै बचाएर गइयो भने भोलिको भावी पुस्ताहरूलाई पनि हामीले हस्तान्तरण गर्दै जानेछौँ र गर्न हामी यो हाम्रो काँधमा आइपरेको छ। यो काँधमा हामीले यो जिम्मेवारीले वहन गरेर आउने हाम्रो पुस्ताहरूलाई यसरी नै हस्तान्तरण गर्दै हाम्रो मौलिक भाषा धर्महरूलाई चाहिँ बचाएर गइयो भने भोलिको दिनमा हाम्रो पुस्ताहरूले अवश्य पनि यसलाई अवलम्ब गर्ने नै छन् भन्दै माघे सङ्क्रान्तिको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
राष्ट्रिय पर्व पनि हो र साथै माघे सङ्क्रान्ति चाहिँ सर्वप्रथम किन मनाइन्छ र मगरहरूको किन प्रमुख चाड हो भन्ने कुरा चाहिँ म छोटो रूपमा चाहिँ विस्तृत रूपमा भन्न गइरहेको छु। सर्वप्रथम चाहिँ प्राचीन सभ्यताकालदेखि नै माघे सङ्क्रान्तिलाई मगर पुर्खाहरूले नेपालको गण्डकी प्रदेशको पश्चिमी भेगमा एउटा रुरु भन्ने स्थलमा चाहिँ रुरु भन्ने शब्द चाहिँ मगर भाषामा रु भन्नाले मानिसहरू र रुरु भन्नाले धेरैभन्दा धेरै मानिसहरूको भेल समूह गट्ठालाई भन्ने जनाउँदछ। र
पुर्खौली खानेकुराहरू पनि रहेका छन् र यो चाहिँ अब नेपालमा भए त अब धेरै मजाले भव्यता रूपमा मनाउँथ्यो होला होइन। अब 3 दिनसम्म प्रीतिको पूजा गरेर, छोरीहरूको पूजा गरेर, परदेशमा रहेर पनि यसो चाडपर्वले चाहिँ हामीले आफ्नो एउटा पर्व, परम्परादेखि नै चल्दै आएको पर्व र संस्कृतिले बिर्सिनु हुन्न भनेर सबैजनाले एउटा आफ्नो चाडपर्व मनाउँदै आउँदा सबैजनाले मनाउँदै गरिराख्नु भएको छ। र यो मगर समुदायमा पनि मगर जातिको चाहिँ एउटा उहाँहरूको नयाँ वर्ष भनेर मनाइने एउटा चाडपर्व हो। सबैजनालाई मकर सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
नेपालीहरू कला संस्कृतिले भरिपूर्ण छौँ। यसैमा पनि हाम्रो देश विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको देश। हामी संस्कारलाई सदैव शिरमाथि राखेर आफ्ना कला मौलिक संस्कृतिलाई जुन ठाउँमा पुग्छौँ त्यही ठाउँमा सँगसँगै लैजाने हाम्रो यो आदत, यो बानी यो दक्षिण कोरियाको जेजु टापुमा पनि रोकिन सकेन। आफ्नो संस्कृतिलाई निरन्तरता दिने क्रममा आज यस हलभित्र हामी कार्यक्रममा उपस्थित छौँ। दिँदै तपाईँहरू सम्पूर्णलाई कार्यक्रममा रमाइलो गर्नुपर्छ, आफ्नो संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सबैभन्दा पहिला त मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ जेजु क्षेत्रको तर्फबाट आजको यस कार्यक्रमको भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो माघी पर्वको अवसरमा नेपाल अथवा विश्वभरि छरेरहनुभएका सम्पूर्ण नेपाली समुदाय, नेपाली जन र विशेष गरी यस कार्यक्रममा सहभागिता जनाउनु हुने तपाईँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको सन्दर्भमा सुदूरपश्चिमदेखि सुदूर पूर्वसम्म विभिन्न समुदायले आफ्नै मूल्य मान्यता र परम्परा अनुसार नेपालका आदिवासीहरूले चाहिँ एउटा यसलाई मौलिक, अधिकांश नेपालका आदिवासीहरूले चाहिँ मौलिक पर्व अथवा नयाँ वर्षको हिसाबले चाहिँ एउटा उत्सवको रूपमा एउटा उल्लासपूर्वक ढङ्गले प्रत्येक वर्ष मनाउँदै आइरहेको छ। र यसको एउटा विशेषता चाहिँ के छ भने वन तरुल पनि चाहिँ अनिवार्य हुनुपर्छ भन्ने एउटा मान्यता छ। यसले के एउटा पुष्टि गर्छ, एउटा के चाहिँ देखाउँछ भने नेपालका आदिवासीहरू र प्रकृतिको सम्बन्ध चाहिँ भनौँ न अन्तर सम्बन्धहरू चाहिँ यसले भनौँ न गहिरो ढङ्गले देखाउँछ। एक हिसाबले भन्यो भने नेपालका आदिवासीहरू परापूर्वकालदेखि नै यहीँ होइन, यही प्रकृतिसँगै खेल्दै हुर्किँदै जब चाहिँ अन्नको उपयोग गर्नुभन्दा अगाडिदेखि यो एउटा भनौँ न प्रयोग गर्दै आएको होइन कन्दमूलको रूपमा। यसले पनि के पुष्टि गर्छ, नेपालका आदिवासीहरू पहिल्यैदेखि बस्दै आएको भन्ने चाहिँ पुष्टि गर्छ।
विशेष गरेर हामीले यो माघे सङ्क्रान्ति कार्यक्रम माघ 1 गते नेपालमा मनाउने गर्छौँ। त्यसलाई नै मध्यनजर गरेर हामी विदेशी भूमि यो स्थानमा पनि हाम्रो आफ्नो संस्कार संस्कृति, हाम्रो चाडपर्वलाई विशेष गरेर हामी जुनसुकै स्थानमा, जुनसुकै देशमा, जस्तोसुकै अवस्थामा भए पनि हामीले इतिहासदेखि मनाउँदै आएका हाम्रो इतिहासको कालखण्डबाट सुरुवात भई यहाँसम्म आउँदा त्यो पुर्खाहरूले मनाउँदै आएको चाडहरूलाई क्रमशः रूपमा अनुसरण गर्ने र देश विदेशमा जुनसुकै स्थानमा भए पनि यसलाई चाहिँ मनाएर मनोरञ्जन गर्ने, आफ्नो पहिचान इतिहासलाई पुनर्जागृत गर्ने क्रममा आज हामीले यो जेजुको यो स्थानमा पहिलोपटक माघे सङ्क्रान्ति कार्यक्रम मनाइरहेका छौँ। नेपाल र नेपालीहरूले जुनसुकै देश स्थानमा रहे पनि माघे सङ्क्रान्ति चाडलाई आफ्नो नेपाली मौलिक चाड हो र राष्ट्रिय चाडको रूपमा चाहिँ मनाउने गरेको छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने माघे सङ्क्रान्ति चाड यो हाम्रो कला संस्कृतिको संवर्धन गर्ने मगर समुदाय मात्र नभएर हाम्रो देश नेपाल र नेपालीलाई प्रतिनिधित्व गर्ने चाडको रूपमा स्थापित भएको छ र यसलाई निरन्तरता दिइरहनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो कला संस्कृति संस्कार चाडपर्व रीतिरिवाज भाषा वेशभूषा धर्मले हामी नेपाली र नेपाललाई जुनसुकै देशमा पनि आफ्नो प्रतिनिधित्व जनाउँदछ। हाम्रो पहिचानलाई अन्य देशको अन्य समुदायसँग चाहिँ परिचित गराउन चाहिँ सफल हुन्छ, सहयोग पुर्याउँदछ र त्यो कुरालाई हामीले सधैँभरि।
निरन्तर रूपमा अनुसरण गर्दै जानुपर्छ। माघे सङ्क्रान्तिको अवसरमा सुख, स्वास्थ्य, समृद्धिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।